मेरो घरको डिल छेउमा फुलेका छन् दुई रङका फूल, एउटा निखर रातो, एउटा निखर सेतो। निखर सेतो फूल जस्तै लाग्छ मलाई मेरी आमा। नर्स हुनु र ड्युटीमा सजिनु सधैँ सेतो गाउनमा, सेतोप्रति मोह बढ्नुको एउटा कारण हुन सक्छ मेरो। त्यसैले मलाई घरको डिलैमा फुलेको निखर सेतो फुल मनपर्छ। प्रायः एका बिहानै हाम्रो घरको झ्याल नजिकैबाट उडिरहेको बादलको रङ पनि सेतो देख्छु। कल्पिन्छु मेरी आमाका गाउनहरू बनिएका होलान् सापटी लिएर त्यही सेतो बादलको रङ। त्यसैले मलाई घरको डिलैमा फुलेको निखर सेतो फुल मनपर्छ।
नेपालमा एकै दिन थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 498 पुगेको छ। हाल देशभर 10,087 जना संस्थागत आइसोलेसनमा छन् भने होम आइसोलेसनमा 10,804 जना रहेका छन्।
मेरो मन्टेसरी स्कुल, म र मेरो सेतो पाना भएका केही थान किताबहरू सबै सबै लकडाउनमा थन्किएका छन्। एका बिहानै त्यही भएर चिमोट्न आउँदैनन् होमवर्कहरू, आइपुग्छ उठाउन आजकाल ओछ्यानमै आमाको आवाजसँगै सेतो रङको दुधको गिलास र अन्डाहरू। उठेर घरको डिलमा फुलेको सेतो फुल हेर्छु, सधैँझैँ मेरो झ्यालतिर आउने सेतो बादल हेर्छु, सुन्छु आमाको आवाज, कोठाभित्रको सन्नाटा, अचम्म सबै कुरा केही अनौठो र फरक देख्छु। आमा सबेरै केही कपडा, केही आवश्यक खानेकुरा, केही औषधि, केही किताब। सानो फ्रेममा अटाएको आप्पा, आमा र म भएको फोटो फ्रेम सबै एकमुष्ट पोको पारेर एकोहोरो निशब्द टोलाइरहेको देख्छु। मलिन स्वरमा आमा भन्नुहुन्छ मलाई, अब छोरा, मैले तिमीलाई भेट्न, छुन, अँगाल्न, सँगै राखेर तिम्रो कलिलो गालामा पप्पी गर्न नमिल्ने भएको छ। हो छोरा, तिमीलाई मनपर्ने यो सेतो रङको पेसाले मलाई कोरोना भाइरस उपहार दिलाएको छ। हो, त्यसैले म जाँदैछु। लग्दैछन् कतै टाढा मलाई आइसोलेसनमा। तिमी सुरक्षित बस्नु। जितेर आउनेछु म यो सङ्क्रमणलाई। देखाइदिनेछु मलाई देखेर डराउने टोलभरिकाहरूलाई तिम्रो हात समाई बजारमा किनिदिनेछु तिमीलाई मनपर्ने खेलौनाहरू। यदि म साह्रै भए भने, आइन भने फर्किएर देख्यौ भने अन्तिम पटक सेतै कपडामा बेरिएको मलाई सेतो फुलहरूमा हेर्नु, आकाशमा भएको बादलहरूमा हेर्नु, भए जति सबै सेतो रङहरूमा हेर्नु मलाई तिमी र माया गरिरहनु उत्तिकै सेतोलाई। तिम्रो जीवन सेतो सुखी बनोस्, सुहाउँदैन कहिल्यै दागी सेतोमा। विचार गर्नु सेतो फुल जस्तै बासनादार हुनु।
यति भनेर मेरी आमा सेतो सफा गलामा सेतो सङ्लो आँसु बगाउँदै सेतै रुमालले आँखा छोप्नुभयो। देखे, भिजिरहेको थियो सेतै रङको मास्क। मेरी आमा, मेरी प्यारी नर्स सेतो धुवाँ फाल्दै एम्बुलेन्ससँग बिस्तारै अगाडि दौडिरहनुभयो, बस दौडिरहनुभयो। म निशब्द आप्पाको काखमा आमाले मिठो मिठो पापा लिएर आउनुहुन्छ भन्ने आशहरू सँगाल्दै घरको डिल छेउमा फुलेको सेतो फुल हेर्न थाल्छु। आमा र फुलको रङ, आमाको माया र फुलको रङ निखर सेतो पाउँछु।